नेपाली भाई, क्या सोचा था बांग्लादेश हार जाएगा?
यो मान्छेले अस्तिको भिडियोमा पनि गाली गरिरहेको थियो नेपालीलाई हैन, फेरि पनि यसले भिडियो बनाएर चाहिँ फेरि पनि नेपालीलाई गाली गरिरहेको छ कि। लु त साथी हो, छ्यास यसलाई पनि गाली दिउँ नयाँ कुरी।
ए नेपाली, तुम लोग का औकात क्या है देखा नहीं है? कमेंट बॉक्स में आके गाली देना तुम्हारा औकात वही है, ठीक है। बड़ा बड़ा बात करके कोई फायदा नहीं है। क्रिकेट में नया आया, बड़ा बड़ा टीम के साथ खेलेगा तो तुम्हारा एक्सपीरियंस और ज्यादा हो जाएगा।
हेलो हेलो, नमस्ते नमस्ते सबजनालाई, तपाईहरुलाई स्वागत छ मेरो नयाँ भिडियोमा। अनि के कस्तो गर्दै के गर्दै हुनुहुन्छ, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। र आज चाहिँ मैले एउटा विशेष छुट्टै भिडियो लिएर आएको छु र तपाईहरुले थाहा पनि भइसक्नुभयो होला हाइलाइट हेरेर, र सबैजनालाई थाहा नै छ हैन, नेपाल भर्सेस बङ्गलादेश विरुद्ध गेम भइरहेको थियो T20 world कपमा र तर नेपालले चाहिँ हार्न पुगेको थियो। त्यसमा ठिकै छ हैन, नेपालले हार्यो। अब जे भने अब बङ्गलादेश त अब जे होस् ठिकै छ, राम्रै छ भनौँ न हैन। अब राम्रै देश हो, राम्रै खेल्नुहुन्छ उहाँहरूले हैन, सबैले राम्रै खेल्छ। अनि नेपालले चाहिँ बङ्गलादेश विरुद्ध चाहिँ 21 रनले हार्यो हैन। अब ठिकै छ, उहाँहरूको अब ब्याटिङ राम्रो त त्यति खासै होइन, तर बलिङ चाहिँ एकदम जे होस् राम्रै थियो। अनि त्यसपछि अब मलाई चाहिँ कस्तो लाग्यो भने एकजना मायाकुरी होइन, त्यो बङ्गलादेश मायाकुरी, बङ्गाली मायाकुरी, त्यसलाई के भन्ने के होइन, अस्ति भर्खरसम्म एउटा भिडियो बनाएको थियो त्यसले होइन, ए नेपाली यस्तो उस्तो, अब तिमीहरूले के कस्तो, तिमीहरूले राम्रो बलिङ गर्दाखेरि हामीले चाहिँ के राम्रो बलिङ गर्दैन भन्ने टाइपको चाहिँ त्यसले चाहिँ भन्नु खोजिरहेको थियो होइन, र भनेको थियो। अनि त्यसपछि त्यसमा चाहिँ मैले अब भिडियो बनाएको थियो होइन। अनि त्यसपछि अब हुन्छ नि त, अब त्यसपछि अब सबले त्यो भिडियो देखिसकेपछि अब नेपाली नै त हो होइन, अनि त्यसपछि अब नेपाली नै हो, नेपालीले अब त्यस्तो अरूले यताउति यस्तो अब हेपेको त मन पर्दैन होइन। अनि त्यसपछि नदाथारी चाहिँ भनेर चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले गाली गरिदिनु भयो होइन। अनि त्यसपछि त त्यसले त फेरि अर्को भिडियो नि बनाएछ कि। अनि त्यसपछि खै मायाकुरी त्यसलाई अब हुन्छ नि त, त्यसको एकचोटि एउटा भिडियो चाहिँ हेरौँ है त। त्यसले जुन सुरुमा बनाएको भिडियो जब कि नेपाल र बङ्गलादेश विरुद्ध गेम भइरहेको थियो र त्यसपछि चाहिँ बङ्गलादेशले जित्यो र त्यसपछि त्यसले बनाएको भिडियो एकचोटि हेरौँ है त।
कि नेपाली भाई, क्या सोचा था बांग्लादेश हार जाएगा? तुमने ये कैसे सोच लिया कि तुम्हारे बॉलिंग ने इतना अच्छा बॉलिंग किया तो बांग्लादेश बॉल अच्छा नहीं कर पाएगा? हाँ, देखो कितने रन से जीता है। तुम ये मत समझना कि बांग्लादेश तुम लोग अच्छा बॉलिंग किया तो बांग्लादेश अच्छा बॉलिंग नहीं कर पाएगा। बांग्लादेश का बॉलिंग बहुत ऊपर है, बहुत ऊपर है तुम्हारे से अभी तक, ठीक है। फिर भी बहुत अच्छा खेला तुम लोगों ने, इतना अच्छा खेलेगा मैंने एक्सेप्ट नहीं किया था, लेकिन बहुत अच्छा खेला। कोई बात नहीं, नेक्स्ट टाइम, बैड लक।
ओके, त्यसपछि यो मान्छेले यो भिडियो बनायो हैन, अनि ठिकै छ। अब यो भिडियो बनायो, अब जे जस्तो भए पनि बनायो ठिकै छ हैन, नेपाल हारेकै हो। अनि त्यसपछि अब तिनीहरू जित्यो ठिकै छ। अनि त्यसपछि अब मैले चाहिँ पोस्ट गरेको थिएँ हैन, अनि त्यसो हुन त अरू कसैले चाहिँ पोस्ट गर्नुभएको छ। अनि त्यसपछि त्यसले अब जुन कुरा भनिरहेको थियो, अब नेपाली दाजुभाइहरूले त अब त्यस्तो कुराहरू त सहँदैन हैन पक्कै पनि। अनि त्यसपछि अब सबले अब ए यताउति के के भनेर चाहिँ गाली गरिदिनु भयो। अनि त्यसपछि त्यसले देखेछ हैन, अब त्यसपछि त्यसलाई अब अनि त्यसपछि त्यसले के भन्छ हैन, अनि त्यति जब कि हाम्रो दाजुभाइहरूले चाहिँ त्यसरी गाली गरिदिनु भइसकेपछि चाहिँ अनि त्यसले फेरि एउटा भिडियो बनाएको छ कि हैन, त्यो भिडियो नि हेरौँ न एकचोटि। यो मान्छेले अस्तिको भिडियोमा पनि गाली गरिरहेको थियो नेपालीलाई हैन, फेरि पनि यसले भिडियो बनाएर चाहिँ फेरि पनि नेपालीलाई गाली गरिरहेको छ कि। लु त साथी हो, छ्यास यसलाई पनि गाली दिउँ नयाँ कुरी।
ए नेपाली, तुम लोग का औकात क्या है देखा नहीं है? कमेंट बॉक्स में आके गाली देना तुम्हारा औकात वही है, ठीक है। बड़ा बड़ा बात करके कोई फायदा नहीं है। क्रिकेट में नया आया, बड़ा बड़ा टीम के साथ खेलेगा तो तुम्हारा एक्सपीरियंस और ज्यादा हो जाएगा।
ओके, तपाईँले देख्नुभयो नि भिडियो हैन, अरे यार हैन, त्यसै अब दाजुभाइले त त्यसरी गाली गरिदिनु भयो। त्यसपछि दाजुभाइले त्यसरी गाली गरिदिइसकेपछि त्यो मान्छेले चाहिँ फेरि यो अर्को भिडियो बनायो हैन। अरे भाइ, हुन त अब मभन्दा ठुलो छ, जेठो छ, बुढा छ हैन, अब त्यसलाई दाइ भन्नुपर्ने, तर पनि म भाइ नै भन्छु। अरे भाइ हैन, त यदि नजिकै यही काठमाडौँमा भएको भए, यदि त चिनेको भए, तँलाई चाहिँ अलिक चिनेको भए, नजिकको भए, तँलाई नेपाली हामीले कसैले पनि छोड्थेन क्या तँलाई हैन। तैँले जुन जसरी भनिरहेछ नि, तेरो मुखमा फेरि भत्काइदिन्थ्यो क्या हैन। अब कहाँ बस्छस् होइन, के गर्छस् अनि कहाँ बसेर चाहिँ बोल्दैछस्, तँलाई थाहा छैन, त कहाँ छ भनेर हामीले कसैले पनि चिनेको छैन। अनि तँलाई गाली गर्ने नि कमेन्ट मात्रै नि भाइ होइन। तँलाई यदि भेटौँ मायाकुरी भेट्यो भने चाहिँ तँलाई फेरि हेर भाइ त ज्यान जोगाएर हिँड होइन, यदि भेट्यो भने। तर भेट्न पनि सक्छ होइन, नेपाली त बङ्गलादेशबाट नै बोलिरहेको हो भने अब यदि हाम्रो नेपाली दाजुभाइ नै हुनसक्छ बङ्गलादेशमा होइन, त्यो चाहिँ मलाई थाहा छैन, सही छैन, तर होला। त्यही भएर चाहिँ तैँले भन्दैछस् होइन, औकात चाहिँ तिमीहरूको चाहिँ कमेन्टमा मात्रै भुक्ने हो भन्दैछस् होइन। तँलाई नजिक भेट्यो भने त भाइ त सकिन्छस् क्या, त्यही भएर तँलाई चाहिँ कमेन्टमा मात्र चाहिँ हाम्रो साथीहरूले चाहिँ कमेन्टमा भनिरहेछ होइन। अब त्यही हो, अब जे हुनु हाम्रो नेपालले हारेकै हो होइन, अनि त्यसपछि तिमीहरूको देशले जितेकै हो, जे भए पनि झ्याली गरेर जित्यो। तिमीहरूको नि ब्याटिङ त देख्यो हेर होइन, अलिकति तिमीहरूको ब्याटिङ नि कस्तो छ भनेर त देखिहाल्यो। अब बलिङमा नि तिमीहरू अब किनभने अब तिमीहरू त होइन, त्यही भएर तिमीहरूले राम्रो खेल्छस् होइन, ठिकै छ। तर मायाकुरी धेरै नेपाली दाजुभाइहरूले चाहिँ धेरै गाली नगर होइन, मायाकुरी फेरि त्यही हो, भेट्यो भने चाहिँ त बच्दैनस् भाइ होइन, त्यही हो। ओके, हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जसले मेरो भिडियो हेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद। र लास्ट म के भन्छु भने यो मान्छेलाई चाहिँ भेट्यो भने त त्यस्तै हो, अब भेट्न नै सक्छ होइन। यो मान्छेलाई चाहिँ मायाकुरी सामाजिक सञ्जालमा कमेन्टमा चाहिँ मजाले गाली गर्नुहोस् होइन, त्यही हो, त्यति भन्न चाहन्छु। र सबैजनाले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सबैजनाले सब्सक्राइब गरिदिनु होला। Rajin Magar. Okay, thank you so much.